अघि हामी त्यो वाल देख्यौँ, वाल यो सबै उठाएर यो सबै फिलिङ गरेर ल्याएको। अब यो ट्याक्सीवे स्ट्रिप एरिया भयो। यो ट्याक्सीवे चाहिँ यताबाट जान्छ, हेर्नु, त्यो ट्याक्सीवे सिधै जान्छ। यो लगभग 27 मिटर माटो फिल गरिरहेको छ। अब यहाँ यो आइलिङको ट्याङ्की सिधै देख्नु भएको छ नि यो, होइन? यो ट्याक्सीवे ठ्याक्कै हाम्रो त्यहाँ छ, त्यहाँबाट त्यसलाई क्रस हुँदै हामी अगाडि बढ्छौँ। यो प्यारलल ट्याक्सी भने यही हो कि जस्तो रनवेसँग यो समानान्तर हुने गरी अगाडि बढेको छ नि।
यो ट्याक्सी बनेपछि चाहिँ के हुन्छ फाइदा चाहिँ उड्डयन क्षेत्रमा अथवा हाम्रो के हो फाइदा?
अनि यो ट्याक्सी बनेपछि जस्तो एकछिनलाई मान्नुहोस्, अब उता उत्तरबाट जहाज ल्यान्ड गर्यो, जहाज रोक्यो यहाँ, यो कोटेश्वर एन्डमा चाहिँ जहाज रोक्यो भने तपाईँ एप्रोनमा जाँदाखेरि त यो पुरा रनवे सबै प्रयोग हुने भयो नि त। त्यो बिचमा त रनवे अकुपेन्सी हुने, जहाज रनवे हुने भयो, अरू फ्लाइट गर्न सक्ने भयो। यो प्यारलल ट्याक्सी भने त जहाज यहाँबाट स्वाट्ट बाहिर निस्किने भयो, रनवे खाली हुने भयो। भनेपछि हामीले अर्को जहाज ल्यान्डिङ गर्न दिन सक्ने भयो, अर्को जहाज टेकअफ हुन सक्ने भयो। भनेपछि यसले टिआईको समग्र क्षमता चाहिँ रनवे क्यापेसिटी 25% सम्म यसले क्यापेसिटी बढाउँछ। र यो हरेक विमानस्थलहरूमा यो प्यारलल ट्याक्सीवे भनेको हुन्छ। काठमाडौँ विमानस्थलमा वास्तवमा यो प्यारलल ट्याक्सीवे निर्माणको लागि चाहिँ धेरै प्रयत्नहरू गरिरहेको थियो, तर अहिले आएर यो काम सम्पन्न हुने अवस्था छ। तपाईँको चाहिँ पाइलटलाई, प्यासेन्जरलाई तपाईँको त्यो त धेरै ठुलो राहत भयो नि त। यो त सेफ्टीको हिसाबमा पनि यो चाहिँ यसले इन्हान्स गर्छ।